आज हेर्नुहोस्, भारतको, इन्डियाको, राजस्थानको मारे घाँसीरामको छोरा कान्तिपुर मिडियाको पर्दामा मिडियाको चाहिँ एउटा मिडियाको खोल ओढेर आज खरबपति भएको छ। आज सारा तपाईँको घाँसीराम, राजस्थानको घाँसीराम मारेको छोरा आज कैलाश सिरोहिया भन्ने कान्तिपुर मिडियाको नाउँमा आज धनीराम बनेर आज सारा साम्राज्य विस्तारवादीको मिडियाको नाउँमा साम्राज्यवादी विस्तारवादीको दलाल बनेर आज हरेक बुद्धिजीवी बनाउँदा खेतालाहरूलाई, आज विभिन्न निकायका अदालतका न्यायाधीशहरूलाई, सुरक्षाकर्मीहरूलाई, राजनीतिक दलका अपराधीहरूलाई आज यसले किनेर आज सारा कलाकारहरूसम्म, हामी हरिवंश मदन कृष्ण श्रेष्ठलाई यिनीहरू त राष्ट्रिय कलाकार होलान्, जनताको हितमा यिनीहरू लाग्लान् भनेर हामीले यिनीहरूसँग यिनीहरूको कार्यक्रमहरूमा हामी सहभागी हुने, यिनीहरू यो देशका गहना हुन् भनेर हामीहरू यिनीहरूलाई चाहिँ हामी सम्मान गर्थ्यौँ। आज हेर्नुहोस् त, पत्रकारको नाउँमा, सञ्चारकर्मीको नाउँमा, बुद्धिजीवीको नाउँमा, कलाकारको नाउँमा, लेखकको नाममा आज सबै साम्राज्यवाद विस्तारवादीका को मतियार आज कान्तिपुर सिरोहियाको पक्षमा आज सबै मतियारहरू एकजुट भएर लागेका छन्। यी राष्ट्रघातीहरूलाई अब नेपाली जनताले गोली हान्नुपर्छ, हो कि होइन साथीहरू? हामी अब तपाईँ हामी यहाँ बन्दुक चलाउन सिक्नु पर्ने अवस्था छ। हामी मोर्चाबन्दी बनेर अब सैनिक बनेर यस्ता जनतालाई भ्रममा हाल्ने देश लुट्ने अपराधीहरूलाई अब हामीले कदापि छोड्नु हुँदैन साथीहरू, हो कि होइन भन्नुहोस् त? हो कि होइन? आज त्यो तपाईँको आज यसलाई भर्खरै हामीले विभिन्न मिडियाहरूमा हामीले पढेको थियौँ, कैलाश सिरोहियालाई आज कुनै तपाईँको सरकारी ठगी भनेर कुनै लामिछानेको विरुद्धमा लेख्यो भनेर यसलाई हामीले अदालतले पक्रेको होइन, प्रहरीले अदालतले आदेश दिएको होइन, प्रहरीले पक्रेको होइन। यसले त विदेशी नागरिक, कैलाश सिरोहिया त विदेशी नागरिक हो नि, घाँसीरामको छोरा र राजस्थानको मारे आज नेपालमा यसलाई वंशजको नागरिक लिने यो चोर हो कि होइन साथीहरू भन्नुहोस् त? यसलाई वंशजको नागरिक, यो वंशजको हो, यसलाई वंशजको नागरिक, कृत्य नागरिक लियो भनेर आज यो सरकारले यसलाई पक्रेको हो कि होइन भन्नुहोस् त? यसलाई कृत्य नागरिक लियो भनेर वंशजको त्यो आज वंशजको नागरिक लिनलाई यहाँ हजारौँ वर्षदेखि आज चाहिँ बसेका नेपालीहरूले त अहिले सजिलोसँग नागरिकता प्राप्त गर्नलाई नसकेको अवस्थामा अहिले मैले त सुनेको, अब यसलाई यो वंशको भर्खरै चाहिँ मैले मिडियामा पढेको थिएँ, काशी राज दाहाल भन्नेले त्यो धनुषामा प्रशासकीय अधिकृत हुँदा अहिले सहसचिव यो काशीराज दाहाल भनी काठमाडौँ जिल्लाको नि सिडिओ भएको थिए यिनी, र अहिले सहसचिव भएर रिटायर भयो भनेर सुनेको थिएँ। यिनीले त्यो उनको 57 सालमा उनको नागरिकतामा त्यो के अरे फेरि प्रतिलिपि दिँदाखेरि उनले मैले सिग्नेचर गरे हो भनेर यिनले भनिरहेका छन्। ए काशीराज दाहालजी, तिमीलाई विदेशी नागरिकलाई तिमीले वंशजको नागरिकता दिन कसरी सिग्नेचर गर्यौ? अब तिमीलाई पनि यो नेपाल सरकारको भनौँ न श्री 5को सरकार हुँदै नेपाल सरकारको जे भने नेपाली जनताको सरकारको सहसचिव भएर तिमीले जुन आज राज्यमा जुन तपाईँको तलब भत्ता खाएर जुन विलासी जीवन बिताइरहेको छौ, अब तिमीलाई पनि यो राज्यले यो काशीराज दाहाललाई पनि पक्रन पर्छ। यसलाई विदेशी नागरिकलाई र यसले कसरी वंशजको नागरिकमा सिग्नेचर गर्यो, यसमा पनि यसलाई पनि सोधपुछ गरेर यसलाई पनि जेल राख्नुपर्छ साथीहरू, हो कि होइन भन्नुहोस् त? आज कान्तिपुर मिडियाले आज सारा कान्तिपुरको मिडियाको नाउँमा आजभन्दा 30 वर्ष अगाडि यो कैलाश सिरोहियाको तपाईँको अलिकति ब्याकग्राउन्डहरू आजभन्दा 30 वर्ष अगाडि, 30-35 वर्ष अगाडि यो तपाईँको हातेतान, चारवटा हातेतान राखेर एउटा रोजीरोटी गरेको व्यक्ति जब विदेशी मतियारहरू जब साम्राज्यवाद, विस्तारवाद, CIA र भारतीय सरकार, अमेरिकी सरकार र यहाँका काङ्ग्रेस र कम्युनिस्ट नामका, मेन काङ्ग्रेस नामका आजभन्दा 30 वर्ष अगाडि, तपाईँको 30-32 वर्ष अगाडि एउटा चारवटा गलैँचाको हाते तान राखेर बसेको व्यक्ति आज कान्तिपुर मिडिया खोलेर यहाँका सबै विदेशीहरूसँग साठगाँठ गरेर विदेशीले तयार बनाएका पार्टी भ्रष्टाचारी दलाल देशद्रोहीहरूसँग मिलेर आज मिडियाको नाउँमा देश र जनता लुटेर आज यो खर्बौंपति भएर आज यसलाई कृत्य नागरिक केसमा तपाईँको चाहिँ प्रहरीले पक्रदा अदालतले आदेश दिँदा आज तपाईँको सहकारीको विरुद्धमा रवि लामिछानेको विरुद्धमा लेख्या हुनाले रवि लामिछानेले पक्र्यो भनेर यसले चाहिँ नेपाली जनताको दिमाग डाइभर्ट गरिरहेको छ। साथीहरू, आज जोसुकै होस्, विदेशीहरूलाई यहाँ मनपरी गर्ने छुट छैन। आज नेपाली जनताले आज एउटा ट्याक्सी चलाएर, एउटा भारी बोकेर, एउटा साग सब्जी बेचेर आज तपाईँको नेपाली जनताले विभिन्न क्षेत्रमा प्रहरी जागिर खाएर आर्मी बनेर विभिन्न मान्छेहरूले विभिन्न क्षेत्रमा आज मजबुरी गरेर आज आफ्नो जान छोरछोरी पाल्नलाई उसलाई मुस्किल छ, आफ्नो जीविका चलाउन आज मुस्किल छ। आज नेपाली जनतालाई जुन यो हाम्रो पोपर यो मूलवासी नेपाली जनताहरूलाई आज बाँच्न गाह्रो छ। आज हरेक क्षेत्रमा लथालिङ्ग भत्ताभिङ्ग आज यो भ्रष्टाचारी विदेशी दलाल सरकार, विदेशी मतियार पत्रकारहरूले गर्दाखेरि, विदेशी मिडिया चोरहरूले गर्दाखेरि आज यो देशलाई तपाईँको पुरै पुरै चाहिँ तपाईँको चाहिँ गोलमाल गरिरहेका छन्। आज मजदुरहरूलाई, आज विभिन्न क्षेत्रका मान्छेहरूलाई आज आफ्नो राष्ट्रवादी मिडिया, आफ्नो पेसागत व्यावसायिक काम गर्ने विभिन्न तहका व्यक्तिहरूलाई आज तपाईँको जान छोरछोरी पाल्न, आफू व्यक्तिगत बिहान बेलुकाको हातमुखसम्म जोड्नलाई आज तपाईँको चाहिँ नेपाली जनतालाई गाह्रो छ। आज माडेहरू विदेशी व्यापारीहरू आउँछन्, विदेशी मिडिया कर्मीहरू आउँछन्, विदेशीहरू आउँछन्। यहाँ रातोरात चाहिँ तपाईँको चाहिँ सिडिओलाई दलाल सरकार नेताहरूलाई चाहिँ पैसा खुवायो, नागरिकता लियो। यहाँ न उसको बाउको ठेगान, न उसको बाजेको ठेगान, न उसको ठेगान। यसो हेऱ्यो, नेपालमा त भ्रष्टाचारीहरू इमान्दारी कोही छैन। नेपालमा त सबै भ्रष्टाचारी नेताहरू छन्, भ्रष्टाचारी कर्मचारीहरू छन्। हो, जनता इमान्दार छन्, सोझा छन् र जनता चाहिँ गरिखाने छन् र जनतालाई त कसैको चासो छैन। अब हामी यो अलिकति चासो हुने भने कर्मचारीहरू हुन्, नेताहरू हुन्, यिनीहरूलाई ब्रिकेस फालेर हामीले जे गर्छ भने हुन्छ भनेर आज विदेशी मिडियाकर्मी विदेशीहरू, मिडिया र व्यापार व्यवसाय गर्ने विदेशीहरूले आज नेपालको आर्थिक अवस्था र नेपाली जनताको जीवन स्तरै तिनीहरूले तपाईँको बर्बाद गरिरहेका छन्। र आज के भइरहेको छ भने भन्छ नि, गाउँमा बाघ कराउनु बाख्रो हराउनु, बाघ कराउनु बाख्रो हराउनु चाहिँ ठ्याक्क भइरहेको छ। रवि लामिछानेले तपाईँको जनताको भने नि साग बेच्ने, जुत्ता सिलाउने, चिया पसल गर्ने, अब आफ्नो चाहिँ कर्मचारीले तलब भत्ता चाहिँ केही बचतको लागि राखेको पैसाहरू सूर्य दर्शन, सहारा, सुप्रेम, के अरे सानो पाइला, स्वर्ण लक्ष्मी लगायत विभिन्न चाहिँ सहकारीमा जनताले आफ्नो दुःख ज्वेलो गरेर दुई पैसा ब्याज आउला र पैसा जोगिएला भनेर राखेको पैसा उहाँले ग्यालेक्सी मिडिया चलाउनेको नाउँमा उहाँले आफ्नो व्यक्तिगत रूपमा पनि केही करोड रुपियाँ, केही करोड र मिडियामा तपाईँको चाहिँ आफू त्यहाँको प्रबन्ध निर्देशक र प्रस्तोता हुँदाखेरि र जीबी राई त्यसको अध्यक्ष हुँदाखेरि उहाँहरू मिलेर तपाईँको पचासौँ करोड रुपियाँ घोटाला गरेको कुरा, यो कुरा त नेपाली जनतालाई थाहा छ र थाहा छ, तर अहिले थाहा छ र उहाँले पनि र यो समस्या समाधान कसरी हुन्छ भनेर अब उहाँले जनतासँग हुन्छ कि अब त्यो छानबिन समितिले गरेर हुन्छ कि उहाँले चाहिँ सफाइ त दिनै पर्छ। तर अहिले जुन कैलाश सिरोहियाको काण्ड छ, उहाँले चाहिँ यो जनतालाई चाहिँ डाइभर्ट गर्नलाई आफू कृत्य नागरिकता लिने र उहाँको हामीले सुनेको उहाँको बुबा अङ्गीकृत नागरिकले राजस्थानमा घाँस काट्दा काट्दै त्यो एउटा तपाईँको गोरु गारा चलाउँदा चलाउँदै यहाँ नेपालमा प्रवेश गरेर घाँसीराम, आज घाँसीरामको छोरा कान्तिपुर मिडियाको नाउँमा धनीराम बनेर आज सारा यहाँका बुद्धिजीवी भनाउँदा खेताला बुद्धिजीवीहरू, लेखक, स्तम्भकार, कलाकार, अदालत, नेता साराको सारालाई किनेर आज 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 आफ्नो मुद्दालाई फितलो बनाउँदैछ। यसलाई अब यसको अरू यसले चाहिँ आजसम्म को को हाम्रो देशको सूचना कसलाई कसलाई बेचेको छ? यो कान्तिपुर मिडिया कैलाश सिरोहियाले आज नेपालको सूचना विदेशीहरूलाई कस कसलाई बेचेको छ, यसको अनुसन्धान पनि गर्नुपर्छ। र यसले मिडियाको नाउँमा को कोलाई ब्ल्याकमेल गरेर को कोसँग कति कति रुपियाँ चाहिँ यसले चाहिँ लिएको छ, यसको हिसाब किताब पनि गर्नुपर्छ। र यो अङ्गीकृत नागरिक मान्छे विदेशी नागरिकले नेपालको वंशज नागरिकले यो कृत्य नै हो। यसमा यसलाई कमसेकम 20 वर्ष जेल हाल्नुपर्छ, हो कि होइन साथीहरू? यसलाई 20 वर्ष जेल हाल्नुपर्छ यसलाई। अब के यो देशमा राष्ट्रवादी मरेको छ? तिमीले 100, 200, 1000, 2000, 5000 देशका विरुद्धमा काम गर्ने अपराधीहरूलाई किन्न सक्ला, तर यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराई हिमाल पहाड र के के गाउँ के सहर, आज नेपाली जनता 90% नेपाली जनता यो देशको राष्ट्रवादी छ। 90% जनता राष्ट्रवादी जनता। अब यस्ता घोटालाको विरुद्धमा, जनताको विरुद्धमा काम गर्नेहरू अपराधीहरूलाई अब नेपाली जनताले छोड्दैन। यदि अदालतले विदेशी एम्बेसीहरूको दबाबमा, नेताहरूको दबाबमा कैलाश सिरोहिया रिया भयो भने पनि अब नेपाली जनताले नै तिमीलाई कारवाही गर्न तयार छन्, हो कि साथीहरू? हो, हामी तयार छौँ। अब हामी छोड्दैनौँ। ए दलालहरू हो, जे जे पनि मन परी गर्ने। र अर्को अब आज त्यही आज जुन अदालतले यसलाई पक्राउ पुर्जी दियो र प्रहरीले पक्राउ गरेको छ, यो काम सही छ। र अर्को कुरा अहिले सारा कान्तिपुर मिडिया लगायत विभिन्न चाहिँ मिडियाका यसले खरिद गरेका मिडियाहरू, यसले पालेका अपराधीहरूले यसको पक्षमा कुरा गरे पनि वास्तवमा यो हिजै पक्रिनु पर्ने, आजै पक्रिनु पर्ने, भोलि नै पक्राउनु पर्ने मान्छे हो। जे गर्यो अदालतले ठिक गर्यो, जे गर्यो प्रहरीले ठिक गर्यो। र आज त्यो जनताको विरुद्धमा चलाउने मिडिया, राष्ट्रको विरुद्धमा चलाउने मिडिया, राष्ट्रको सूचना बेच्ने मिडिया, मिडियाको नाउँमा यो सबै ब्ल्याकमेल खाने अपराधीलाई यसलाई जेल हालेर यसको अनुसन्धान गर्नुपर्छ। यसलाई छिट्टै छोडेर तपाईँको देशलाई घाटा हुन्छ, यसको अनुसन्धान गहिरो रूपमा गर्नुपर्छ। त्यसै गरी हाम्रा गृहमन्त्री तथा उप प्रधानमन्त्री माननीय ज्यूले पनि तपाईँ अहिले सारा उहाँ कान्तिपुरले खालि मलाई खालि रविले इगो लियो खालि भनेर यसले प्रचारवादी गरिरहेको छ। यो कुरा नेपाली जनतालाई अब कसैले ढाँटेर झार्दैन, तपाईँको नेपाली जनतालाई थाहा छ। अब यिनीहरूको विरुद्धमा लड्नुपर्छ साथीहरू। हामी अब हामीले त्यो कसैलाई चाहिँ मासु भात तपाईँको दिए टिए दिए दिएर होइन, अब हामी आफ्नो घरमा साग सिस्नु ढिँडो रोटी खोले फाँडो चिउरा दालमोट त्यो नभने पानी खाएर कम्मरमा पटुकी बाँधेर अब देशको विरुद्धमा काम गर्नेहरू, भ्रष्टाचारीहरूको विरुद्धमा भ्रष्टाचार गर्नेहरू र राष्ट्रको विरुद्धमा जनताको विरुद्धमा काम गर्नेहरू र हाम्रा युवाहरूलाई विदेशमा बेचेर रेमिटेन्स खाने ल्याएर मोज गर्ने लुटेराहरूको विरुद्धमा अब हामी लड्न ढिलो गर्नु हुन्न साथीहरू, हो कि होइन? अब हामी ढिलो गर्नु हुन्न। सबै नेपाली जनताले त्यसलाई ब्ल्याक आउट गर्नु होला साथीहरू। सबले चाहिँ आफ्नो घरमा एक एक घन्टा बत्ती निमाएर तपाईहरुले चाहिँ यो गणतन्त्र दिवसलाई बहिष्कार गर्नुहोला। म भोलि भन्दै म आफ्नो राजा ल्याउँ देश बचाउँ राजतन्त्र पुनर्बहाली अभियानको आफ्नो सम्बोधनबाट म बिदा।